र यहाँ वर्ल्ड हेल्थ अर्गनाइजेसन WHOले South east एसियाले उहाँलाई, हाम्रो हर्क साम्पाङजीलाई हेल्दी सिटी अवार्ड 2024बाट अवार्डेड गरेको रहेछ।
South Asia.
डियर मिस्टर राई भनेको छ, मिस्टर राई भने हर्क साम्पाङजी नै हो होइन। र उहाँलाई चाहिँ अवार्डेड गरेको कुरो यहाँ अब प्रष्ट छ। र उहाँलाई जुन ढङ्गले यसरी गर्यो, अवार्डेड गर्यो होइन, हामी नेपालीहरू गौरवान्वित छौँ, किनभने वर्ल्ड हेल्थ अर्गनाइजेसन WHO भनेको यो इन्टरनेसनली रेपुटेड संस्था हो। स्वास्थ्य सम्बन्धी उहाँले जो काम गर्नुभएको छ त्यो बापत उहाँलाई एकदमै बधाई र सम्मान दिएको छ। अब हामी चाहिँ हाम्रा यहाँका मिडिया चाहिँ उहाँलाई खेदेको खेदै गर्ने, अनि उहाँले चाहिँ WHOबाट बधाई पाउने, सम्मान पाउने, अवार्डेड हुने भन्ने बित्तिकै, अवार्डेड हुने भने त not a joke, it's a great achievement. र यसलाई इन्कर्पोरेट उहाँले गर्नुभएको छ र यो खुसीको कुरा हो। यो कुरालाई कान्तिपुरले किन न्युज बनाउँदैन, ठुला मिडियाले किन ल्याउँदैन, किन प्रकाशित हुँदैन, किन प्रसारित हुँदैन भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो।
जस्तै हर्क साम्पाङको सानो सानो कुराहरू चाहिँ खोजी खोजी निकाल्ने, तर यस्ता कुराहरू जो राष्ट्रिय मिडिया भनिएको छ होइन, मिडिया सबै राष्ट्रिय हो, कोही अराष्ट्रिय हुँदैन, हामी त्यो भन्छौँ। तर यस्ता छन्, त्यस्ताहरूले चाहिँ कोही राष्ट्रिय मिडिया अरे, कोही अराष्ट्रिय मिडिया अरे होइन। मिडियाको पहुँच सबै बराबरी हुन्छ, हुनसक्छ कसैको लगानी बढी होला, कसैको लगानी थोरै होला। लगानी बढी हुँदैमा राष्ट्रिय, लगानी थोरै हुँदैमा अराष्ट्रिय भन्ने हुँदैन, सबै राष्ट्रिय मिडिया हुन्। यद्यपि उनीहरूकै भनाइलाई शब्द शब्द लिएर राष्ट्रिय मिडिया भनिएकाहरूले चाहिँ यस्ता समाचारहरू लेख्दैनन्, किन सर?
होइन, मिडिया भन्ने बित्तिकै अहिले क्षेत्रीय अथवा स्थानीय भन्ने कुराको जुन सीमा छ त्यो भत्किएको छ त्यो पर्खाल, किनभने वर्ल्ड वाइड एकैछिनमा कुनै पनि समाचार पुग्न सक्छ भन्ने बित्तिकै त्यसको अन्तर्राष्ट्रिय ग्लोबल दायरा हुन्छ। अब WHO world health अर्गनाइजेसनले बकाइदा आफ्नो लेटर प्याडमा साउथ इस्ट एसियाको तर्फबाट होइन अब एक हिसाबले सम्मानित गरेर यो ढङ्गको मेयर जसले हेल्थको सेक्टरमा निकै राम्रो गर्नुभएको छ, हेल्थ इम्प्रुभमेन्टको लागि, रिफर्मको लागि उहाँले योगदान दिनुभएको छ भनेर दक्षिण पूर्वी एसियाली सङ्गठन हो त्यो वर्ल्ड हेल्थ अर्गनाइजेसनको WHO, त्यसले स्टेटमेन्ट दिनु भने not a joke. अब यहाँ उहाँको चाहिँ नक्कली माओवादी कहिले बन्नुभयो, कहिले के गर्नुभयो, कसले उहाँको बाइक दुरुपयोग गर्यो, कसले के भयो भन्ने कुरा चाहिँ उछलकुद हुन्छ यहाँ। हेर्नुहोस् है, समाचार बनाउन उहाँले पाइप तान्दा स्टन्ट गरेको भनेर अर्को हङ्गामा गर्छन्, के के गर्छन्, के के गर्छन्, तर सुरो कुरोमा हामी पुग्दैनौँ। अन्तर्राष्ट्रिय सम्मानका कुराहरू
जस्तै हजुर, जस्तै सर नि अहिले विश्व ग्लोबल वार्मिङ भइरहेको छ, पोल्युसन बढिरहेको छ होइन, यहाँ चाहिँ नि दिन दुई गुणा रात चौगुना तरिकाले चाहिँ यहाँ चाहिँ वातावरण बिग्रिरहेको छ होइन, मरुभूमिकरण बढ्दै गरेको छ, खानेपानीको स्रोतहरू सुक्दै सुक्दै गइरहेको छ। यो यस्तो अवस्थामा अहिले जुन हर्क साम्पाङले जुन काम गर्नुभएको छ त्यसलाई हेरेर नै यो WHOले पनि गरेको देखियो। र यसमा चाहिँ तपाईँको विचार के छ सर, यो ग्लोबल वार्मिङ, पोल्युसन वृद्धि यस्तो बेला चाहिँ जुन जुन व्यक्तिले जसले आफ्नो आफ्नो ठाउँबाट यसरी योगदान दिँदाखेरि, पहल गर्दाखेरि तपाईँको विचार के छ सर यो पोल्युसनको विषयमा?
यो पछिल्लो दशकमा धेरै ठुला तनावहरू देखा परे, खास गरी क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङको सेक्टरमा प्राकृतिक स्रोतहरूको अत्याधिक दोहन, रुखहरू मासिने, वन जङ्गल विनाश हुने, जङ्गली जनावर असुरक्षित हुने, अनि त्यसपछि अत्याधिक कार्बन उत्सर्जन र पल्युसन बढी हुनाले मानव सभ्यता र मानव जिन्दगी अथवा प्राणीहरूको जिन्दगी नै धरापमा परेको अवस्था थियो। हर्क साम्पाङज्यूले वृक्षारोपण गरेर एउटा म्यासेज दिनुभयो। उहाँले के गर्नुभयो भने रुख रोप्नुपर्छ, वन्यजन्तु संरक्षण गर्नुपर्छ, प्राकृतिक सन्तुलन हुनुपर्छ, इँटा गिटी ढुङ्गाहरू उत्खनन गर्नु हुँदैन भनेर जो उहाँले एउटा शानदार म्यासेज दिनुभएको थियो, त्यसको आलोकमा हेर्दाखेरि के देखिन्छ भने हर्क साम्पाङज्यूले त गजबको काम गर्नुभएको रहेछ, प्राकृतिक विनाशलीला रोक्न खोज्नु भएको रहेछ, दैविक विपत्तिहरू टार्न खोज्नु भएको रहेछ, उहाँले जङ्गल संरक्षण गर्ने कुरा गर्नुभएको रहेछ, वन्यजन्तु संरक्षणको निम्ति काम गर्नुभएको छ। यो कुरा कसले देख्यो? WHO को साउथ इस्ट एसिया ब्रान्चले देख्यो र उहाँलाई मिस्टर राई भन्दै अवार्डेड पनि गर्यो।
तर हामी के गर्छौँ भने नजिकको तीर्थ हेला, यत्रो अवार्ड भइसकेका व्यक्तित्वलाई ए त्यो फलाना तिलाना फलाना भनेर हेप्छौँ। यो कुरा हाइलाइट किन गर्दैनौँ? र वास्तवमा हर्क साम्पाङज्यूबाट धेरै सिक्नु पनि पर्छ, किनभने आज क्लाइमेट चेन्जको बेलामा हिमालमा हिउँहरू निख्रिएका छन्, गर्मी अचाक्ली बढेको छ, तापमान यति धेरै बढेको छ कि भनिन्छ हरेक वर्ष 0.6 डिग्री सेल्सियसको दरले पृथ्वीको ताप बढ्दैछ र यही सिचुएसन हुने हो भने अब 70-80 वर्षपछि मानव अस्तित्व नै लोप हुनेवाला छ भनिन्छ। त्यसको लागि स्ट्रगल फर एक्जिस्टेन्स भने जस्तो natural balance, geo ecological balance गर्नको लागि पनि हामीले के गर्नु पर्यो? रुख रोप्नु पर्यो, पानीका स्रोतहरू मुहानहरू फेरि पुनर्स्थापित गर्नु पर्यो, यी कुरामा जानु पर्यो नि त। पर्यावरणीय विनाश रोकेर पर्यावरणीय संरक्षणको निम्ति
अब त्यो जस्तै पानीको स्रोतहरू पहिला जो थियो पछिबाट सुक्यो, त्यो सुकेको पानीको स्रोतहरू फेरि यथास्थितिमा ल्याउन सकिन्छ र कसरी होला सर?
सकिन्छ। पहल होइन, यथास्थितिमा ल्याउने भन्दा पनि अब ठ्याक्कै त्यही अवस्था आउला नआउला, तर कुरा के हो भने जहाँ प्राकृतिक संरक्षण हुन्छ, जस्तो यसपालि जो संरक्षण नभएको ठाउँ इँटा गिटी ढुङ्गाहरू प्रशस्त उत्खनन गरेको ठाउँमा ठुल्ठुलो बाढी पहिरो गयो नि त, खोलाले आफ्नो धार बनायो।
हो हो हो
जस्तो जङ्गल विनाश भएको ठाउँमा स्वाभाविक रूपमा गर्मी बढ्छ, शीतल हुँदैन, हावा चल्दैन, अत्याधिक रूपमा बिल्डिङहरू कङ्क्रिटको जङ्गल बनेको छ, मान्छेले प्रकृतिमाथि ठुलो दोहन गरेको छ र त्यसको पेनाल्टी चाहिँ हामीले कहिले बाढी पहिरो, कहिले भूक्षय, कहिले भूकम्पको रूपमा बेहोर्दैछौँ र त्यसको चर्को मोल पनि हामीले तिरेका छौँ।
हो। जस्तै सबैभन्दा ग्लोबल वार्मिङको मुख्य कारण चाहिँ यो सिमेन्टेड अथवा कङ्क्रिट होइन, सहरहरू कङ्क्रिटै कङ्क्रिट भए, सिमेन्टेड भए, यो वातावरण प्रभावमा मुख्य कारक भूमिका खेल्ने चाहिँ सिमेन्ट रहेछ नि त होइन। यसले चाहिँ तपाईँ सिमेन्टेड गरिसकेपछि न त्यो चाहिँ झारपात उम्रिन्छ न त के हुन्छ होइन, त्यत्तिकै तातिन्छ मात्रै,
होइन, तपाईँलाई एउटा उदाहरण दिन्छु। यहाँ सिमेन्टेड गरिएको छैन, यहाँ ठिक छ, पानी पऱ्यो भने यहाँबाट मुनि पानी जान्छ, सोस्छ, अनि मूल फुट्छ, रसाउँछ, अनि पानीका स्रोतहरू बन्छ।
सोसाउँछ तल।
उ यहाँ हेरौँ, हेर्दा क्या आकर्षक छ नि, तर त्यहाँ पानी भित्र जाँदै जाँदैन, किनभने भित्र गए पो अनि त्यसपछि त्यहाँ केही हुन्छ, मूलहरू फुट्छ, तपाईँले भने जस्तो रुख बिरुवा उम्रिन्छ।
उब्जाउ हुन्छ होइन।
त्यसकारण अहिले जुन ढङ्गले कङ्क्रिटको जङ्गलहरूमै संसार तब्दिल हुँदैछ, यसले के अवस्था ल्याउला? जस्तो काठमाडौँका धेरै हिटीहरू, धेरै धाराहरूबाट पानी बग्न छोडे, किनभने ठुल्ठुला इमारतहरू, बिल्डिङहरू बने नि त, टावरहरू बने, बनिसकेपछि त पानीको स्रोत त त्यसले स्वाट्टै सुकाइदिन्छ।
सुके।
त्यस कारणले गर्दाखेरि हर्क साम्पाङज्यूले गरेको कुरा जुन पर्यावरण जैविक रक्षाको कुरा छ, यसको लङ टर्म महत्त्व छ। बुझ्नेलाई इसारा काफी, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड भने जस्तो स्थिति आइरहेको छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भन्छु कि हर्क साम्पाङज्यूले प्राकृतिक संरक्षणको लागि गरेको अमूल्य प्रयत्नलाई सल्युट गर्छौँ।
तर जसरी डब्लुएचओले देख्छ, विदेशले देख्छ, तर नेपालकै सरकारले देख्दैन भन्छन् क्या। जसरी योभन्दा अगाडि पनि वर्ल्ड रेकर्ड बनेको थियो होइन, वर्ल्ड रेकर्ड बन्यो, फेरि अहिले पनि तपाईँको डब्लुएचओले जुन यो एउटा अवार्डेड जस्तै गरेको रहेछ, हामीले प्रमाणपत्र यहाँ देखिरहेका छौँ। अब विदेशले देख्छ, विदेशीले देख्छ तपाईँको, तर नेपाल सरकारले देख्दैन, सम्मान गर्दैन भन्छन् क्या। के लाग्छ हजुरलाई चाहिँ?
होइन, नजिकको तीर्थ हेला भने जस्तो काम गर्ने मान्छेलाई जस छैन, राम्रो काम गर्नेलाई वा भनेर ताली छैन, खालि नकारात्मक पक्षको उरुङ लगायो, व्यक्तिको खेदो गर्यो, वाहियात कुरा गर्यो। अब परिस्थिति पनि तपाईँको सस्ता मस्ता कुरामा बहकिने, नेपाली राजनीतिमा स्टन्ट बढी हुने होइन, र गम्भीर कुराहरू महत्त्वको सूचीमा नपर्ने। अब रवि लामिछानेको हिरासतको फोटो भाइरल हुने, अब त्यसलाई फाइदा के गर त? नेपाली सोसाइटीलाई केही फाइदा गरौँ? त्यसले कहाँ पुग्दैछौँ हामी? एउटा सुरक्षा संवेदनशीलता भएको हिरासतबाट दिनदहाडै राज्यमा गृहमन्त्री भइसकेका व्यक्ति, हुन त त्यहाँ सुविधा सम्पन्न अवस्था नै देखिन्छ, सिसिटिभीबाट कन्ट्रोल रूममा गएर त्यो फोटो खिचेर कसैले भाइरल बनाइदिन्छ र बहादुरी गरेँ भन्ने हिसाबले छाती पिट्छ। यस्ता निरर्थक वाहियात बहसमा हामी रुमलियौँ, गर्नुपर्ने काम छोड्यौँ। काशी जाने कुत्तीको बाटो, कोहीलाई के धन्दा कोहीलाई के धन्दा, घर ज्वाइँलाई खानाकै धन्दा भने जस्तो छ। रुख रोप्नु पर्यो, विकास गर्नु पर्यो, निर्माण गर्नु पर्यो, समृद्धि गर्नु पर्यो। त्यसको विपरीत हडताल गर्ने, बन्द गर्ने, ध्वंस गर्ने, वितण्डा गर्ने काम गर्ने हो। म आज परिकल्पना गर्छु, रामायण महाभारत युद्धलाई नयाँ तरिकाले मैले परिकल्पना गरेँ। यदि अर्जुनको सारथीको रूपमा भगवान बुद्ध हुनुहुन्थ्यो भने त्यहाँ युद्ध हुँदैन थियो, एक थोपो रगत बग्दैन थियो। त्यहाँ त हजारौँ हजार लाखौँले ज्यान गुमायो नि त। आखिर त्यो युद्धले के दियो? अशान्ति, भाँड। त्यस कारणले गर्दाखेरि म भन्छु धर्म रक्षाको लागि युद्ध गर्ने भनेको छ, कहिले मानव रक्षाको लागि भनेको छ। युद्ध हुनै हुँदैन। हर्क साम्पाङज्यू पनि युद्ध विरोधी हो, मैले देखिरहेको छु। तनाव हुनै हुँदैन, देशमा भाँड भैलो हुनै हुँदैन, शान्ति सुरक्षा हुनु पर्यो, सुव्यवस्था हुनु पर्यो, म यही भन्छु।
जस्तै अघि फोटो भाइरलको कुरा आएको थियो, अब हिरासतमा भएको मान्छेको किन खिचियो, अब हिरासतमा पनि सीसीटीभी प्रयोग किन गरियो, सुरक्षा थ्रेट भएर हो कि कतै भाग्छ भनेर हो कि हिरासतमा पनि सीसीटीभी अनिवार्य राख्नुपर्ने हुन्छ कि, त्यो नियम छ कि, खास के हो, ठ्याक्कै के हो सत्य?
अब सीसीटीभी टोयलेट बाथरुममा हुँदैन, बेडरुममा हुँदैन भनिन्छ। त्यो बाहेक अहिले हरेक ठाउँमा सीसीटीभी छ र त्यहाँ लेखिएको हुन्छ तपाईँ सीसीटीभीको निगरानीमा हुनुहुन्छ, तपाईँमाथि निगरानी गरिरहेको हुन्छ। आश्चर्यको कुरा के हो भने त्यहाँ एउटा सानो चिज समेत लान नपाइने ठाउँमा कुनै व्यक्ति सरर जान्छन्, आफ्नो मोबाइलले कन्ट्रोल रुममा पुगेर फोटो खिच्छन्, सीसीटीभीको मोनिटरमा देखिएको कन्ट्रोल रुमभित्रै जहाँ सहीको कमान्ड हुन्छ त्यहाँ त्यो फोटो खिचेपछि सामाजिक सञ्जालमा भाइरल गराउँछन्। हुन त एउटा
होइन, त्यो फोटो पनि दुई तरिकाको देखियो सामाजिक सञ्जालमा होइन। एउटा चाहिँ टेबलमा छ, पुस्तकहरू पनि देखिन्छ, त्यहाँ केही अरबिक उर्दू भाषाको किताबहरू पनि देखिन्छ भने त्यही फोटोलाई फेरि त्यो टेबल सलक्कै हटाएर माथितिर एउटा टोकला चिया अनि पानीको बोतल अनि मान्छे सुतिरहेको देखिन्छ।
त्यही त त्यो देखेपछि चाहिँ फोटो एडिट गरिएको हो कि फोटोसपबाट निकालिएको हो कि एआई गरेर निकालेको हो कि पनि भने। तर रवि लामिछानेको विश्वासपात्र दीपक बोहराले स्टेटमेन्ट दिएर फोटो ओरिजिनल हो भने फोटो हेर्दा चाहिँ एउटा कुरा के हो भने रवि लामिछानेलाई ए सकस छ, दुःख छ भन्ने छैन, किनभने हिरासतभित्र त्यत्तिको सुविधा पाइँदैन, मजाले उहाँ बस्नु भएको छ।
हजुर, जस्तै यसैमा जोडिहालेँ मैले, जति बेला रेशम चौधरी हिरासतमा हुनुहुन्थ्यो, उहाँको फोटो चाहिँ खुट्टामा कुकुर बाँध्ने साङ्ला यत्रो चाहिँ नि, कुकुर पनि नभनौँ, ठुलै बाघ सिंह बाँध्ने नै साङ्ला चाहिँ खुट्टामा बाँधेर सुतिरहेको देखिन्छ। रवि लामिछाने आनन्दले मस्त सिरक डसनामा मजाले आराम गरेको पाइन्छ। अब यो दुईमा फरक किन भन्छ कि रेशम चौधरी त्यही हिरासतमा हुँदाखेरि उसलाई चाहिँ सिंह बाँध्ने साङ्लाले बाँधिन्छ, खुट्टामा बाँधेर राखिन्छ, तर रवि लामिछाने हिरासतमा हुँदाखेरि उसलाई आरामै देखिन्छ। होइन, रविलाई आराम भएकोमा हाम्रो दुखेसो होइन, तर फरक किन, विभेद किन भन्ने प्रश्न धेरैले उठाएछ।
मानवाधिकार र सेक्युरिटीको हिसाबले चाहे रेशमजीको होस् चाहे रविजीको फोटो आउनु बिल्कुल आपत्तिजनक हो। यस्तो फोटो हिरासत वा जेलको बाहिर आउनै हुँदैन। त्यहाँ नेल लगाइएको होला, हतकडी होला, के होला, त्यो बेग्लै कुरा हो। अब एआईको जमाना छ, विभिन्न तरिकाले फोटो पनि निकालिहाल्छन्। तर जहाँसम्म रवि लामिछानेलाई ए यस्तो भयो उस्तो भयो भनेर रुवाबासी रोइलो थियो नि, त्यो केही पनि होइन रहेछ। उहाँ
होइन, त्यो त पटक पटक उहाँलाई मानव अधिकारमा लगियो, कता के के गरियो, हार गुहार गरियो, यस्तो भयो उस्तो अन्यायमा पारियो भनेर त उहाँले हार गरिरहेको थियो।
होइन, ए बाबा प्लेनमा चढिरहनु भएको छ मजाले, उहाँलाई त्यस्तो अवस्था त हिरासतमा हत्तपत्त हुँदैन, त्यत्तिको सुविधा। हेर्नुहोस्, एउटा उहाँको त्यहाँ बेडै भए जस्तो देखिन्छ होइन, आरामले बस्नु भएको छ, सुत्नु भएको छ। यदि उहाँको फोटो हो भने अब कृष्ण के अरे गृहमन्त्री रमेश लेखकले आइजी साहबलाई सोद्धा अनलाइन खबरमा आएको न्युज अनुसार फोटो हो भन्ने पुष्टि भएको छ र त्यो कन्ट्रोल रुमबाट लुकाएर खिचिएको भन्ने कुरा छ। अब यी निकोलस भुसाल भन्ने मान्छे अब यी उदण्डता मचाउन सिपालु छन्, बिरामीको सेवा गर्नुपर्नेमा यिनी जे पाए त्यही भन्दै हिँडेका छन्। केही समय अगाडि रवि लामिछाने चोरै हो भनेर उनी झन्डै पक्राउ परेका थिए। अहिले त लगभग तपाईँले यो भिडियो हालिन्छ उनी पक्राउ पर्न पनि सक्छन् वा पक्राउ पर्ने स्थिति आउला, किनभने प्रहरीले पनि त्यो अनुसारको स्टेटमेन्ट दिएको छ, उनले आफैले दाबी गरेका छन्, माफी पनि मागेका छन्। अब गर्ने बेलामा मन परी भन्ने बेलामा सरी भने जस्तो स्थिति छ। समाजमा हिंसा गर्ने, क्रूरता थोपर्ने, सिस्टम नै भङ्ग गर्छु, यहाँ गर्छु त्यहाँ गर्छु, सम्माननीय प्रधानमन्त्रीज्यू विरुद्ध पनि बकवास एकदम गाली गलौज गर्ने अनि सिस्टमलाई हाँक दिने, विभिन्न कुराहरू गर्ने, अराजकता भाँडभैलो मचाउन खोज्ने र क्यामेरा जहाँ भयो त्यहीँ पुग्ने। यिनीहरू रवि लामिछानेको वास्तविक समर्थक पनि होइनन्, यिनीहरू मिडियामुखी छन्, प्रचारमुखी छन्, जहाँ क्यामेरा त्यहाँ यिनीहरू पुगिहाल्छन्।
ए भनेपछि
त्यस कारणले गर्दाखेरि त्यहाँ रवि लामिछानेको हित चिन्ता गरेको हो कि रवि लामिछानेलाई अप्ठ्यारोमा पार्न खोजेको यी महानुभावले?
जस्तै भनेपछि फोटो खिच्ने चाहिँ निकोलस को भन्नुभयो हजुरले?
निकोलस भुसालले के स्वीकारेको छ भने तपाईँले अघि भन्नुभयो होइन, सुन्नु न, हिरासतमा चाहिँ सीसीटीभी राख्न पाइन्छ कि पाइँदैन भन्नुभयो, राख्नुपर्ने हुन्छ, किनभने हिरासतभित्र चाहिँ कोही कोही मान्छेले गम्भीर अपराध पनि गरिदिन सक्छ, त्यसको पनि निगरानी गर्नु पर्यो, माथि कन्ट्रोल रुममा बसेर हेर्नु पर्यो।
उहाँले नै खिच्नुभएको हो? कुन कुन प्रयोजनको लागि खिच्नुभएछ उहाँले? ठिक छ।
दोस्रो, अब हिरासतमा कस्तो हुन्छ भने जस्तो कोही मान्छे हिरासतमा पर्यो, त्यसको चिन्ता चाहिँ त्यो प्रहरीलाई सबभन्दा बढी हुन्छ, त्यसलाई खरोच पनि आउनु हुँदैन, किनभने उसको जीव ज्यान सुरक्षित रहनुपर्छ, सही सलामत रहनुपर्छ भन्ने कुरा हो। अब म आफै हिरासतमा बस्दा पनि मैले भोक हडताल गर्दा निध हराम चाहिँ प्रहरीको भएको थियो। त्यस कारणले गर्दाखेरि यी भुसालले कसरी मोबाइल लान सके अनि किचिकिचिक गरेर त्यो खिच्न सके, त्यसकारण त्यहाँ प्रहरीको लापरवाही भएको हो भने सम्बन्धित व्यक्तिलाई पनि कारवाही हुन्छ। र मुख्य कुरो भनेको फोटो सार्वजनिक गर्दा उनले दुईवटा कसुर उनीमाथि आकर्षित हुन्छ, एउटा सेक्युरिटी प्रोटोकल तोडेको राज्यको र उनी संवेदनशील सुरक्षा संवेदनशील क्षेत्रमा गएर सुरक्षा प्रोटोकल उल्लङ्घन गरेको एउटा, अर्को साइबर क्राइम। सम्भवतः यिनी यसबाट बच्न सक्ने अवस्था छैन, किनभने यिनी जहिले पनि ठुल्ठुलो डाँको गरेर समाजलाई उद्वेलित गर्ने, भावनात्मक रूपमा एकदम मान्छेलाई विचलित बनाइदिने काम गर्छन्। यिनको काम के हो? यिनको ड्युटीमा राम्रो पर्फर्मेन्स नहुँदा त्यहाँ बिरामीहरू पीडित भइरहेका छन्, कतिको ज्यान गएको होला। यिनले हस्पिटलमा गएर उपचार गरेर बिरामीको ज्यान बचाउने कि यता आएर होहल्ला गर्ने? यदि उनी वास्तविक डाक्टर हुन् भने, कतिपयले त उनी मस्त गाँजामा रमाउँछन् भन्छन्, तर उनले त्यसलाई खण्डन गरेका छन् होइन। त्यस कारणले मैले खान्न भनेका छन् होइन। अब के गर्छन् राम जाने, उनलाई थाहा होला।
होइन, अब उनले त्यो फोटो चाहिँ चाहिने इज्जतको लागि कि बेइज्जत गर्नको लागि खिच्यो होला त?
प्रचारमा आउन, म यस्तो बहादुर हो, मैले हिरासतको फोटो ल्याएँ भनेर उनले आफ्नो
ए भनेपछि पावर र पहुँच देखाउनको निम्ति
त्यो गरेको, तर अब आफूले खनेको खाडलमा आफै परे, दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले।
अब उनलाई कारवाही हुन सक्छ।
होइन, कारवाही हुन्छ नि, किनभने उनले स्वीकारिसकेपछि त माफी मागेर पनि हुँदैन नि त। अब माफी नै दिन्छ राज्यले भने त्यो उसको कुरा हो, दियोस् होइन, तर मेरो विचारमा कारवाही हुन्छ।
अलग कुरो हो, प्रचलित नियम कानुन अनुसार।
हुन्छ। अब दुर्गा प्रसाईलाई उकास्ने, बुरुक बुरुक जुरुक जुरुक उकास्ने पनि यिनै हुन्। दुर्गा प्रसाईको त देखिहाल्यो, उनको श्री सम्पत्तिबाट बेचेर पनि जसरी कमसल धितोला राखेर करोडको सम्पत्तिलाई राखेर अरब रुपियाँ निकालेर फेरि घर जग्गामा लगानी गरेका छन् दुर्गा प्रसाईले। त्यसको विषयमा अनुसन्धान गरेर उनको धितो बेचबिखन गरेर भने पनि ब्याङ्कको ऋण असुल्ने बाटो अदालतले खोलिदियो।
हुन्छ सर, यहाँले समय दिनुभयो, जाडोको बावजुद पनि यहाँलाई धेरै धन्यवाद।
Thank you, धेरै धेरै धन्यवाद।